यो रोबोटको नाम चाहिँ पर्यटन परी हो र यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ डिप्लोय हुँदैछ। र यसमा चाहिँ हामीले रोबोटबाट जानकारीहरू तिनवटा ल्याङ्ग्वेजमा लिन सकिन्छ, जस्तै इङ्ग्लिस, नेपाली र चाइनिजमा। र नेपाली भाषामा पनि रोबोट इन्फर्मेसनहरू लिन सकिन्छ र चाइनिज भाषामा पनि इन्फर्मेसनहरू लिन सकिन्छ। यसमा भएको इन्फर्मेसनहरू चाहिँ हाम्रो नेपालको बारेमा छ। भ्रमण वर्ष सचिवालय 2020 अन्तर्गत चाहिँ नेपालमा भ्रमण गर्न आउने हुने प्यासेन्जरहरूको लागि चाहिँ नेपालको बारेमा इन्फर्मेसन दिनको लागि चाहिँ यहाँ सबै इन्फर्मेसनहरू राखिएको छ। जस्तै यहाँ हाम्रो टुरिज्म सेक्टरमा ट्रेकिङको लागि आउनुहुन्छ, कोही एडभेन्चरको लागि आउनुहुन्छ, कोही चाहिँ वाइल्ड लाइफहरूको लागि हेर्न। अब एडभेन्चरमा तपाईँको स्काई डाइभिङहरू, जिप फ्लायरहरू, अब मान्छेहरू प्यासेन्जरहरू पहिले हेरेर पनि आउनुहुन्छ र कति कुराहरू उहाँलाई थाहा नभएको हुनसक्छ, जुन चाहिँ यहाँबाट उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। र नेपालको हिस्ट्री, बायोडाइभर्सिटी र कल्चरहरूको बारेमा पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। र नेपालको बारे इन्फर्मेसन लिनुको साथसाथै यहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको टर्मिनलहरू, कार्गोहरू, ब्याङ्किङ फेसिलिटीहरू भयो, फरेन एक्सचेन्ज भयो, इन्फर्मेसन डेस्क कहाँ छ, के छ भनेर चाहिँ मान्छेलाई सोध्नुको सट्टा चाहिँ यहाँ चाहिँ हाम्रो एउटा ट्याबबाट चाहिँ सबै इन्फर्मेसनहरू प्यासेन्जरहरूले लिन सक्नुहुन्छ या मेडिकल सर्भिसेसहरू कता के छ भन्ने कुरामा। अनि अर्को कुरा आउँछ यो चाहिँ कन्ट्रोल परी। कन्ट्रोल परी भन्नेमा चाहिँ यो जस्ट फनको लागि हो। अनि हामीले चाहिँ जस्तै अब यहाँ मान्छेहरूले ग्रिटिङ गर्दाखेरि नमस्ते गर्ने, सल्युट गर्ने या सेल्फी लिनेहरू इत्यादिहरू यो चाहिँ जस्ट फनको लागि मान्छेहरू एयरपोर्टमा आएर एकछिन कुर्दाखेरि रोबोटसँग खेल्नको लागि, जस्तै अब भनौँ नमस्ते,
नमस्ते।
नमस्ते गर्छ, अब सेल्फी लिँदाखेरि सेल्फी लिन्छ, अब इत्यादिहरू सबै चाहिँ गर्छ। र अर्को कुरा चाहिँ एउटा फिडब्याक फर्म। फिडब्याक फर्म भनेको चाहिँ यो चाहिँ डिपार्चरमा हुन्छ। अब यहाँ आउने टुरिस्टहरू मोस्टली फरेनर्सहरूलाई चाहिँ नेपालको बारेमा चाहिँ नेपालको भ्रमण कस्तो रह्यो त, अब चाहिँ स्टे इन नेपाल, अनि ट्राभलमा अरेन्जमेन्ट कस्तो थियो या चाहिँ यहाँको खाना कस्तो थियो, फेरि नेपाल चाहिँ आएर भिजिट गर्नुहुन्छ कि हुन्न भन्ने यो चाहिँ फिडब्याक फर्महरू चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत सबै डाटाहरू कलेक्सन हुन्छ। यसबाट हामीले के थाहा पाउन सक्छ भने हामी कहाँ आएको फरेन टुरिस्टहरू चाहिँ के उहाँहरू फेरि आउनुहुन्छ त, उहाँहरू हाम्रो नेपालमा भएको सोचे जस्तो सुविधाहरू या चाहिँ उहाँहरूले सोचे जस्तो अरेन्जमेन्टहरू थियो त भन्ने कुराको डाटा चाहिँ हामीसँग हाम्रो मन्त्रालयसँग हुन्छ र त्यही अनुसार हामीले अझै चाहिँ टुरिस्टलाई सुविधाहरू दिनको लागि इम्प्रुभमेन्ट गर्न चाहिँ ठाउँहरू हुन्छ।
यो रोबोट कसले बनाएको हो?
यो रोबोट पाइला टेक्नोलोजीले बनाएको।
यसको मेटेरियल्सहरू, यसको रिसोर्सहरूको बारेमा बताइदिनु।
अब यसको बडीदेखि लिएर सबै चिज नेपालमै बनाएको हो, नेपालमै बनेको हो।
टेक्नोलोजी, हार्डवेयर, सफ्टवेयर, डाटा।
यो बडीहरू सबै एभ्रिथिङ नेपालमै बिल्डअप भएको हो।
यसको लागत?
अब यसको लागत मैले अघि नै भनिहालेँ। यसको जुन यो चाहिँ अटोनोमस नेभिगेसन रोबोट हो, जुन चाहिँ हिँडडुल गर्न सक्छ, जहाँ पनि मान्छेहरूलाई देखाउन सक्छ डिरेक्सन्सहरू। अनि यसको चाहिँ डिग्री अफ फ्रिडम, औँलाहरू चल्नेदेखि लिएर नमस्ते ग्रिटिङ्सहरू गर्नेदेखि लिएर भएको यो सिरिजको रोबोट चाहिँ हाम्रो स्टार्टिङ चाहिँ जेनरली 20 ल्याक्सबाट सुरु हुन्छ र त्यसमा चाहिँ तपाईँको फिचर हेरी हेरी हुन्छ। अब यसमा यसभित्र सफ्टवेयरको कामहरू पनि आउँछ नि त। अब ब्याङ्कहरूको डिफ्रेन्ट हुन्छ, अब यो मलाई यो चाहियो त्यो चाहियो भन्ने आउँछ, त्यो अनुसार प्राइसहरू चाहिँ तलमाथि हुन्छ।
अनि एयरपोर्टमा चाहिँ कतिवटा रोबोट राख्ने?
दुईवटा रोबोट, एउटा डिपार्चरमा एउटा अराइभलमा।
Thank you.
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.